जे होस् तपाईँहरूको सहयोगले गर्दाखेरि आज जे होस् मेरो श्रीमतीलाई मैले चाहिँ बचाएर मृत्युको मुखबाट चाहिँ भनौँ न निकालेर, यमराजबाट निकालेर लिएर आएको जस्तो भइरहेछ मलाई चाहिँ। र सम्पूर्णलाई चाहिँ मेरो चाहिँ मुरी मुरी धन्यवाद, नमस्कार।
यो कुराकानीमा तपाईँको अनुहार नहेरिकन सायदै मलाई पनि चित्त नबुझ्ला, दर्शकहरूलाई पनि चित्त नबुझ्ला, एकछिनको लागि चाहिँ खोलिदिनुहोस् न। खुसी लाग्यो। हुन्छ।
किडनी अब हालेर प्रत्यारोपण गरेर मैले लिएर आइसकेर अहिले ऊ पनि खुसी छ, म पनि खुसी छु होइन। अब एउटा छोरा छ, छोरा अब अहिले आनन्द आउँछ, ऊ पनि खेल्नु पाउँछ एकछिन भए पनि होइन। हुन त अब मास्क त लगाउनु नै पर्छ, तर पनि त आफ्नो छोरालाई त देख्नु त पायो नि त होइन। त्यो भनेकै सबैभन्दा ठुलो कुरो हो नि त, त्यही हो नि त सबैभन्दा ठुलो कुरो, सम्पत्ति भनेकै, हाँसो भनेकै त्यही हो नि, त्यही भएर नि होला।
कोशी नेपाल टिभीको कुराकानीमा तपाईँ दुवैजनालाई हार्दिक स्वागत अनि नमस्कार छ।
नमस्कार, धन्यवाद।
फेरि पुनः तपाईँहरूलाई कोशी नेपाल टिभीको कुराकानीमा बोलाउन पाएको छु अथवा तपाईँहरूसँग कुराकानी गर्न पाएको छु। सायदै मैले कुरा गरिरहँदा मलाई त सम्झना छ, दर्शकहरूलाई तपाईँहरूको अनुहार सम्झना नहुन सक्छ, परिचय सम्झना नहुन सक्छ। तसर्थ परिचयदेखि नै कुराकानीलाई अगाडि बढाउँ होला।
नमस्कार, मेरो नाम मनबहादुर गुरुङ हो। म चाहिँ सरस्वती गुरुङको श्रीमान हो।
नमस्कार, मेरो नाम चाहिँ सरस्वती गुरुङ हो।
सरस्वती गुरुङज्यूको चाहिँ दुइटै मृगौलाले काम नगरिसके पछाडि सिकिस्त बिरामी हुनुहुन्थ्यो होइन त?
हजुर।
अहिले तपाईँको अवस्था कस्तो छ?
अहिले सामान्यतः ठिकै छ।
मृगौला प्रत्यारोपण गर्न सफल हुनुभयो तपाईँहरू?
हजुर, जे होस् अब हाम्रो मिडियाकर्मी भाइहरूले देखि लिएर अब सम्पूर्ण देश विदेशमा रहनुभएका आफन्तहरूले, सम्पूर्ण सहयोगीदाताहरूले गर्दाखेरि जे होस् अहिले मैले मेरो श्रीमतीको चाहिँ प्रत्यारोपण चाहिँ गरेर लिएर आएको छु। त्यही पनि अब अझै पनि अब लिएर जाँदैछु, फेरि अब 2-4 दिनमा फेरि अब फेरि रिचेकअपको लागि। अब त्यही हो, अहिले जे होस् अहिलेसम्म त ठिकै छ। अब फेरि रिचेकअप गर्दाखेरि फेरि थाहा हुन्छ अब कति के छ, क्रिएटिनाइनहरू कति घटिरहेछ कति बढिरहेछ भन्ने कुराहरू चाहिँ।
अहिले तपाईँलाई निकै नै सहज छ कि कस्तो छ अवस्था?
सहजै छ, राम्रै सुधार हुँदैछ।
स्वास्थ्य अवस्था एकदम नर्मलै रहेको छ होइन त?
हजुर, नर्मलै छ।
नानी पनि हुनुहुन्छ होइन तपाईँको?
हजुर, नानी पनि छ।
कति वर्षको?
अस्ति असोजमा 5 पुरा पुगेर 6 लागेको छ अहिले।
छोरा।
छोरा।
अहिले फेरि छोरालाई खेलाउन सक्ने स्थिति भइसक्नु भएको छ कि छैन?
त्यति साह्रो त छैन, त्यही हल्का छ।
अनि कतिको खुसी महसुस लागिरहेको छ यो मृगौला प्रत्यारोपण पश्चात?
खुसी लागिरहेछ नि, खुसी नै छु।
नयाँ जीवन पाएपछि त खुसी त भइहाल्छ नि। अब मरिसकेको मान्छेलाई एउटा होइन लास्ट स्टेजमा पुगेको मान्छेलाई चाहिँ अब बचाएर होइन यहाँसम्म अब यतिको अहिले अब दुनियाँ हेर्नु पाउँदाखेरि त होइन त्यतिकै पनि अब खुसी त खुसीको कुरो हुन्छ होइन। अब एउटा 5 वर्षको नानी जो कि अब टुरो हुँदै थियो भनौँ न होइन, अब उसलाई आफ्नो अब आमा अहिले भेट्दाखेरि उसले पनि त कति ऊ गर्छ त होइन, त्यसमा अब ऊ गर्नु पऱ्यो नि त।
तपाईँको अनुहार जुन बेला चाहिँ मैले सुरुवातमा तपाईँको श्रीमती बिरामी हुनुहुँदा भेटेको थिएँ, अहिले निकै नै उज्यालो देख्न पाएँ, जस मलाई पनि धेरै नै खुसी लागिरहेछ।
होइन, म अब कस्तो भनेदेखि खुसी, अब खुसी कसरी नआउनु त अनि, अब आफ्नो श्रीमती अब अहिले मैले होइन अब यसरी अब राम्रो तपाईँहरूको सहयोगले गर्दाखेरि चाहिँ होइन अब यसरी मैले चाहिँ अब मेरो श्रीमतीलाई राम्रो होइन गरेर प्रत्यारोपण गरेर किडनी अब हालेर प्रत्यारोपण गरेर मैले लिएर आइसकेर अहिले ऊ पनि खुसी छ, म पनि खुसी छु होइन। अब एउटा छोरा छ, छोरा अब अहिले आनन्द आउँछ, ऊ पनि खेल्नु पाउँछ एकछिन भए पनि होइन। हुन त अब मास्क त लगाउनु नै पर्छ, तर पनि त आफ्नो छोरालाई त देख्नु त पायो नि त होइन। त्यो भनेकै सबैभन्दा ठुलो कुरो हो नि त, त्यही हो नि त सबैभन्दा ठुलो कुरो, सम्पत्ति भनेकै, हाँसो भनेकै त्यही हो नि, त्यही भएर नि होला।
यो कुराकानीमा तपाईँको अनुहार नहेरिकन सायदै मलाई पनि चित्त नबुझ्ला, दर्शकहरूलाई पनि चित्त नबुझ्ला, एकछिनको लागि चाहिँ खोलिदिनुहोस् न। खुसी लाग्यो। हुन्छ।
अब धन्यवाद भन्दाखेरि पनि अब के भन्नु र, कसरी कुन तरिकाले दिउँ भन्दा अब शब्द नै छैन भनौँ न होइन।
अब त्यही पनि अब के भन्छ, विश्वमा छरेर रहनुभएका सम्पूर्ण आफन्तहरू, इष्टमित्रहरू, मलाई चिन्ने नचिन्ने सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने म चाहिँ अब तपाईँहरूको होइन सानो सानो सहयोगले जे होस् अहिले मैले अब मेरो श्रीमतीलाई मैले बचाएर अब घरसम्म अहिले लिएर आएको छु, नेपाल मैले लिएर आएको छु। अहिले अब राम्रो छ। र हाम्रो जुन सरस्वती बचाउ अभियानका सम्पूर्ण अब समितिलाई, टिमलाई नै म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब मिडियाकर्मी भाइहरूलाई होइन, तपाईँहरू त भनेको त अब झन् साह्रो हाम्रो हात खुट्टै सबै भनौँ न होइन, तपाईँहरू नभए त हामी त अपाहिज नै हुँदो रहेछ होइन। तपाईँहरूलाई पनि एकदमै एकदमै धेरै धेरै धन्यवाद छ। जे होस् तपाईँहरूको सहयोगले गर्दाखेरि आज जे होस् मेरो श्रीमतीलाई मैले चाहिँ बचाएर मृत्युको मुखबाट चाहिँ भनौँ न निकालेर, यमराजबाट निकालेर लिएर आएको जस्तो भइरहेछ मलाई चाहिँ। र सम्पूर्णलाई चाहिँ मेरो चाहिँ मुरी मुरी धन्यवाद, नमस्कार भन्न चाहन्छु।
तपाईँहरू जस्तै कयौँ पीडित मान्छेहरू पनि होला, मृगौलादेखि चाहिँ दुइटै मृगौलाले काम नगरिसके पछाडि मेरो जीवन गयो, अब म चाहिँ बाँच्दिनँ भन्ने मान्छेहरू पनि होला। त्यो सयौँ मान्छेहरूको माझबाट तपाईँहरू आज एउटा उदाहरण हुनुभएको छ।
हजुर
तपाईँहरूले पनि हिम्मत हार्नु भएन, सहयोगका हातहरू जसरी अपिल गर्दै जानुभयो, हिम्मत राखिरहनु भयो, त्यसरी नै तपाईँहरूलाई सहयोग आइरह्यो।
हजुर
अब यो उदाहरण भइरहँदाखेरि तपाईँहरू एउटा उदाहरणीय व्यक्तिको रूपमा, परिवारको रूपमा आइरहँदाखेरि र उदाहरणीय श्रीमानको रूपमा तपाईँ पनि यसरी देखिरहनु हुँदाखेरि अब तपाईँको श्रीमतीलाई जस्तै यदि कसैलाई यही अवस्थामा भएको छ भने उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर। मृगौला प्रतिरोपण भनेको अब कस्तो भनेदेखि तपाईँहरू किडनी फेल भयो भन्दैमा चाहिँ हरेस चाहिँ खानु नहुने रहेछ होइन। सकेसम्म त अब आफ्नो श्रीमान श्रीमतीमा हुन्छ कि चाहे कसैमा हुन्छ कि अब कसैले अब होइन आफ्नो मिल्छ भनेदेखि त आफ्नै दिने, नत्र भए पनि नभए पनि मतलब अब डायलिसिसहरू पनि राम्रोसँगले गरेर चाहिँ सकेसम्म मिडियाकर्मीहरूलाई बोलाएर तपाईँहरूले चाहिँ यसरी चाहिँ हाम्रो जस्तै अब हाम्रो पनि केही नै थियो र होइन, हामी पनि अब निम्न परिवारको मान्छे हो, हाम्रो पनि केही थिएन। सर सहयोग भनेको सबैभन्दा ठुलो कुरो हुन्छ। सर सहयोग गरेर चाहिँ फेर्दाफेरिमा चाहिँ राम्रोसँगले चाहिँ यो चाहिँ ऊ हुने रहेछ होइन। एउटा किडनीले आखिरमा जिन्दगी चलि नै हाल्छ राम्रोसँगले। त्यसले गर्दाखेरि पनि तपाईँहरू मेन भनेको त आत्तिनु भएन मान्छे, हरेस नखानु नै सबैभन्दा ठुलो कुरो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ बरु सर सहयोग यताउता गरेर भए पनि चाहिँ मतलब किडनी प्रत्यारोपणको लागि चाहिँ तपाईँहरू चाहिँ ऊ गर्नुहोस् होइन, पहल गर्नुहोस्। अब देखि नै हाल्नुभयो, हाम्रो नै अब देखिहाल्नुभयो, नमुना देखिहाल्नुभयो होइन होइन।
नयाँ जीवन प्राप्त गर्न सकिँदो रहेछ होइन?
अब होइन, अब हाम्रो नेपाली भनेको त्यति साह्रो चाहिँ मतलब निर्दयी छैन रहेछ भन्ने कुरो त अब तपाईँहरूले देखि नै राख्नुभएको छ होइन।
यो उदाहरण एउटा उदाहरण,
त्यही भएर चाहिँ चोर्नु गलत हो, सहयोग माग्नु भनेको कुनै गलत कुरो होइन। सहयोग माग्नुहोस् होइन।
यो जोसुकैलाई पनि पर्न सक्छ।
हजुर, जो अहिले त झन् साह्रो भाइरलै भएको छ भनौँ न त्यो त होइन। अब त्यसले गर्दाखेरि पनि अब तपाईँहरूले चाहिँ सहयोग माग्दाखेरिमा कोही सानो हुँदैन।
बिरामी भएको त्यो 14 महिना भइसक्यो।
तपाईँको दुवै मृगौलाले काम नगर्ने भनेर डाक्टरले भनेको छ अहिले।
हजुर।
कहाँ देखाउनु भयो सुटनमा?
नर्मलमा।
घर परिवारमा को को हुनुहुन्छ?
सबैजनै हुनुहुन्छ, बुवा आमा दाजुहरू दिदीहरू सबै।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 34 वर्ष।
34। छोराछोरी?
एउटा छोरा।
छोराको नाम के हो?
निर्जल गुरुङ।
निर्जन गुरुङ। अनि यो अवस्थामा छोरालाई सम्हाल्न सक्नुहुन्छ त?
सक्दिनँ।
गाह्रो छ।
हजुर, गाह्रो छ।
अहिले उपचार कहाँ गर्नुहुँदैछ?
नोबेलमा गरिरहेको छु।
कति खर्च हुँदैछ उपचारको लागि?
हुन्छ नि हप्तामा 10-15 हजार।
हप्तामा 15,000। अनि त्यो आर्थिक स्रोत चाहिँ कसरी ल्याउनुहुन्छ उपचार खर्चको लागि?
अहिले अलिअलि कमाएर ल्यायो बुढाले त्यही।
अनि धानिरहेछ उहाँले त ड्राइभर पेसा गर्नुहुँदो रहेछ।
धान सकेको छैन अहिले। सम्भवै छैन नि त।
छोरा कति वर्ष पुग्नुभयो?
5 वर्ष।
5 वर्ष।
बच्चा अब अहिले अब एलकेजीमा पढिरहेछ। अब अहिले नै हो त्यसले अब आमा खोज्ने बेला भनेको यस्तो बेलामा नै अब फ्याट्टा आमा चाहिँ केही मैले बचाउनु सकिनँ भनेदेखि त एउटा बच्चादेखि आमा खोसिने हुन्छ। त्यही हो, त्यही भएर चाहिँ अब सकेसम्म तपाईँहरूले बचाइदिनुहोस्। तपाईँहरूको सानो सानो सहयोगले पनि मैले केही गर्नु सकेँ भनेदेखि, एउटा बाँच्नु सकेँ भनेदेखि, एउटा रोगी मान्छे बाँच्यो भनेदेखि तपाईँहरूलाई आशीर्वादै लाग्छ। अहिलेसम्ममा तपाईँको डायलिसिस गर्दाखेरि मात्रै तपाईँको एक वर्षमा त कति सक्यो कति सक्यो। अब त्यो अब अहिले चाहिँ अब हाम्रो डाक्टर साहबले नै अब दुईटै मृगौलामा एउटा मृगौला भए पनि प्रत्यारोपण गर्नुपर्छ भनेपछि अब हामी चाहिँ अहिले चाहिँ सहयोगको चाहिँ अपिल गरिरहेको छौँ। अब सम्पूर्ण अब देश विदेशमा रहनुभएका अब मेरो अब आफूलाई आफ्नो मान्यदानहरूदेखि लिएर मलाई चिन्नुभएका नचिन्नुभएका सबैजनाले चाहिँ सहयोग गरिदिनुहोस्। तपाईँहरूको सानो सानो सहयोगले भए पनि अब एउटा बच्चाको आमालाई चाहिँ म अब बचाउन सक्थेँ कि बा भन्ने चाहिँ अब म अपिल गर्दछु सबैलाई। अब सबैको सहयोग पाइयो। अब मिडिया भाइ हाम्रो
कोशी नेपाल टिभी।
कोशी नेपाल टिभीको भाइलाई एकदमै मुरी मुरी धेरै धन्यवाद। तपाईँहरूले नै गरेर चाहिँ अब म अहिले यो ठाउँमा मैले लिएर आइपुगेको छु मेरो श्रीमतीलाई। जे होस् मेरो 5 वर्षको छोरा टुरो हुनुबाट चाहिँ अब मैले चाहिँ अब बचाएँ भनौँ न, होइन। अब अझै पनि अब जानु छ, अब सायद जान्छु होला, अब एक दुई दिन पछाडि अब फेरि जानुपर्ने छ, गएर फेरि रिचेकअप गर्नुपर्छ। रिचेकअप गरेर अब दबाईहरू भन्ने कुरो अब दबाई त अब बाँचुन्जेलसम्म खुवाउनु पर्ने रहेछ। अब चेकअप गर्नु पऱ्यो, खुवाउनु पऱ्यो, दबाई लिन जानु पऱ्यो। अब यता फेरि दबाई सबै पनि नपाउने बेला चाहिँ अब पुरै फेरि इन्डिया नै पुग्नुपर्ने रहेछ, होइन। अनि अब त्यसले गर्दाखेरि पनि अझै पनि समस्यै छ भनौँ न, समस्या छ।
अझै पनि आर्थिक सङ्कटले चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा छोडिसकेको छैन होइन त?
अब कस्तो भनेदेखि अब हेर्नु न, म अब एउटा पेसा गरेर खाने मान्छे, अब आफै अब काम गर्नु नपाएपछि त होइन, आफूले नै अब बुढीलाई चाहिँ अब सबै कुरो चाहिँ गरिराख्नु पर्दाखेरि त अब आउने इन्कम बाटो त कहीँबाट भएन नि त। नभएपछि त अब महिनाको कमसेकम भनेको एक महिनामा कम्तीमा मात्रै पनि 18,000 आइसीको चाहिँ दबाई चाहिन्छ हो। अनि अब यसलाई अब मैले लिएर अब यहाँ म घरमा त गाउँमा त राख्नु मिलेन, गाउँमा राख्नु नमिलेपछि अब भाडामा अब बस्नु पर्यो। अब गाउँमा भनेको धुलो हुन्छ, धुवाँ हुन्छ, अनेक कुरो हुन्छ, त्योबाट बचाउनु पर्यो। अनि त्यसले गर्दाखेरि म पनि अहिले यहाँ बेलबारीमाथि चोकमै आएर चाहिँ अब कोठा भाडामा बसिरहेको छु। त्यसले गर्दा पनि अब समस्यै छ भनौँ न, होइन। अब
हामीलाई पनि खुसी लाग्यो तपाईँहरूको यो जोडी फेरि हामीले देख्न पायौँ, हाँसी खुसी देख्न पायौँ, यो परिवारलाई पनि हाँसी खुसी देख्न पायौँ। यो अनुभूति हामीले पनि गरिरहेका छौँ र अझै शुभकामना दिन चाहन्छु कोशी नेपाल टिभीको इन्टायर टिमदेखि र धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि निको भइसके पछाडि पनि हामीलाई टाइम दिनुभएको छ र तपाईँको स्वास्थ्यमा शीघ्र अझै योभन्दा राम्रो स्वास्थ्य लाभ होस् र सधैँभरि यत्तिकै हाँसी खुसी रहिरहनुहोस्, यही शुभकामना दिन चाहन्छु।